हरिहरपुर गढी गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो इलाका प्रहरी इन्चार्जज्यू, विभिन्न शाखा प्रमुखज्यू, विभिन्न शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित हाम्रो कर्मचारी र कलाकार साथीहरू सबैमा गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट यहाँहरूलाई लासो अभिवादन भन्न चाहन्छु। खास गरिकन यो हरिहरपुर गढी भन्ने चिज नेपाल अधिराज्यभरिको सबैभन्दा बलियो गढी किल्ला भएको हुनाले यो ऐतिहासिक स्थल नामाकरण भएको गाउँपालिका हो। देशैभरिबाट यसको पहिचान र इतिहास पढ्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, बुझ्न सकिएन, पढ्न सकिएन। हाम्रो अग्रजहरूले यसलाई निरन्तरता, यसको इतिहास र संरक्षण र सम्वर्धन गर्नका लागि हाम्रो पुर्खा लगायत हामी सबैले अलिक पछि पारेकै हो। सोही क्रममा यो हरिहरपुरको एउटा इतिहासविद छ गढी किल्लाहरूको, प्रेमबहादुर बस्नेत भन्ने, उहाँको कथन अनुसार, उहाँको इतिहासको विज्ञ अनुसार, उहाँको छानबिन अनुसार नेपालको सबैभन्दा मजबुत किल्लाहरूमध्येमा हाम्रो हरिहरपुर गढी किल्ला पर्छ, जहाँ हरिहर सेनले नै निर्माण गरेको हो भन्ने कुरो, सेन राजा हरिहर सेनले नै निर्माण गरेको हो भन्ने कुरो सबै नेपालीहरूको उसमा चाहिँ हुनुपर्थ्यो। ऐतिहासिक चेतनाको उपज छर्नु पर्थ्यो, छरेन। अब हामी छर्दैछौँ। हामीले यो हरिहरपुर गढी किल्लाको बारेमा नेपाल टेलिभिजनद्वारा पालिका मात्रै नभएर राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा हामीले यसको प्रसारण गरेका छौँ। एक वर्ष भइसक्यो। त्यसै क्रममा यो हरिहरपुरको नामलाई जबसम्म हामीले पर्यटकीय हिसाब किताबबाट उच्चारण गरिँदैन, अरूले यसलाई स्मरणमा लिन सक्दैन भन्ने पालिका सरकारको ठम्याइ हो। र यो हरिहरपुर गढी जानको लागि हामीले मुख्यमन्त्री, भौतिक मन्त्री, प्रदेशका मन्त्रीहरूलाई लिएर देखायौँ, मान्यलाई त कतिचोटि कतिचोटि देखायौँ, तैपनि हामीले भने जति विकासको चाहिँ मूल फुटाउन सकिरहेको छैन, किनकि हामी पछि परेको ठाउँ र यो पछि परेको ठाउँको मुख्यमन्त्री बन्न सकेन, प्रधानमन्त्री बन्न सकेन, त्यस कारणले तिनीहरूलाई भस्काउन सकेन। ठुला ठुला रकम हात पार्नु त्यति धेरै सजिलो चाहिँ होइन रहेछ। र पनि अब निरन्तर रूपमा यो पटक दुईवटा प्रदेश र सङ्घबाट बजेट परेको छ। अब यो कहिले टेन्डर हुन्छ, कहिले बनाउँछ, त्यो उहाँहरूको कुरा हो। हामीले मागेर ल्याएको हो, उहाँहरूले क्यान्सल गर्छ कि के गर्छ त्यो उहाँहरूको कुरा हो। र पनि अब एउटा पालिका अध्यक्षको हैसियतले चाहिँ झकझक्याउन प्रदेश र केन्द्रमा जान्छौँ। एउटा मेरो आफ्नो कठिनाइको कुराहरू र मेरो बाध्यताको कुराहरू सुनाउँछु। यहाँबाट महाभारतको गढी कट्नु, महाभारत कट्नु पाउँदा नपाउँदै कहिले फर्किन्छ भनेर फोन गर्छ यहाँको प्रमुख प्रशासकीय अधिकृत लगायतको जनप्रतिनिधिहरू। उहाँ पुगेर हाम्रो ठाउँमा यस्तो पऱ्यो भनेर भन्नु त जहाँसुकै जाओस्, यहाँ यस्तो ठाउँमा आइज, उस्तो ठाउँमा आइज, आएन भने यस्तो गर्छु, उस्तो गर्छु, यस्तो हुन्छ, उस्तो हुन्छ भन्न थालिहाल्छ, जनगुनासो आइहाल्छ। अनि मागेर ल्याउनु चाहिँ कसले त भने मरेको बाउले त ल्याउने होइन है, जिउँदै बाउले ल्याउनु पर्ने हो, जिउँदै प्रतिनिधिले ल्याउनु पर्ने हो। अनि यहाँ पनि बस, उता गइस् भने थाहा पाउला भने जस्तो भयो भने हामीले काम गर्न सकिँदैन। यो ऐतिहासिक स्थललाई चाहिँ विकास गर्न सकिँदैन। एउटा चलचित्र मार्फत पनि यसको यो हरिहरपुरको पनि उचाइ धेरै माथि पुग्ने भएको छ। चलचित्र पनि एउटा प्रचार प्रसारको चाहिँ ठुलो क्षेत्र हो। त्यसले गर्दाखेरि यो तामाङ चलचित्र सङ्घ तथा चलचित्र बोर्ड विकासलाई यहीँबाट हाम्रो चाहिँ हरिहरपुरबाट नै सुब्बा गरेको यो ऐतिहासिक दिन हो र यो ऐतिहासिक दिनलाई हामीले बिर्सिनुहुन्न। हुन त यो अस्तु भन्ने चिज सबैको हुन्छ। अस्तु भन्ने खप्पर हो, हामी खप्पर बिना बाँच्न सक्दैनौँ, होइन? अर्थ त त्यही हो, नेपालीबाट बोल्दाखेरि खप्परै भन्छ। हाम्रो तामाङ भाषाबाट, लामा भाषाबाट त यहाँ हाम्रो साइला लामाज्यू हुनुहुन्छ, पुरै हो, उहाँले धेरै रिक्सालहरू चाहिँ खोलामा बगाउन लगाएको छ, धेरै रिक्सा खतम पारेर आउनुभएको छ। यो फिल्मले त्यही रिक्साको अस्तुको चाहिँ नि कहानी दिने हो तपाईँहरूलाई। यो कहानीले पनि अर्को फाइदा हाम्रो गाउँपालिकाको र हाम्रो प्रदेश क्षेत्रभित्रको चाहिँ नि ऐतिहासिक स्थलहरूलाई पनि देश विदेशमा चाहिँ नि प्रचार प्रसारको सहयोग पुग्नेछ। यसैले चलचित्र बोर्ड, तामाङ चलचित्र बोर्डलाई हरिहरपुर गढी गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु कि यो चलचित्र बनाइरहँदाखेरि यहाँ धेरै दर्शकहरूको, धेरै जनताको, धेरै चाहिँ उसको चाहिँ मन छुने खालको इतिहास नमिलेको खण्डमा मिलाइकन मन रुवाउने एउटा कलाकारले के भन्थ्यो, लोकगीत त्यस कारणले हो कि गीतले जब छुँदैन त्यो गीतको अर्थ नै हुँदैन भनेर चाहिँ कलाकारले गीत गाएको म थियो। त्यो मनस्थिति मेरो अहिले पनि छ। कुनै पनि चिजले मुटुमा मानसिकता छोएन भने त्यसको अर्थ हुँदैन। यसको मात्र रुइरहनु भनेको होइन, मैले रुने अवस्थासम्म पुर्याउने, रुनु त पर्छ नै, त्यो चाहिँ स्मरण गराएको नै। अब यो अस्तु भन्ने चिज चाहिँ यो कस्तो त भन्नुहुन्छ भने अब हिन्दू धर्म अनुसार हो भनेदेखि बिहेको दिन चाहिँ त्यही दिन सबै जिउँदो मान्छेको अस्तु सस्तु सबै ज्वाइँलाई जिम्मा दिएर पठाउँछ। बाउले नुन बारेर कपाल खौरेर ओम नमो शिवाय गरेर तसतम गरेर ल आजदेखि मारे पुण्य पाले पाप, के अरे पाले पुण्य मारे पाप, ज्वाइँ तिमीलाई नै हो, यो रगत सगत सबै तिमीले गर्न पाउँछ भनेर सबै जिम्मा दिएर पठाएको हुन्छ। हाम्रो चाहिँ बुद्ध धर्मको नियमअनुसार चाहिँ के भन्छ भनेदेखि ताम्बा घाममा बसेर चाहिँ पुरै चाहिँ नि प्रवक्ताहरू बसेर त्यहाँका चाहिँ सबैजना बसेर चाहिँ के भन्छ भने सबै कुरो तिमीलाई हो, हेर ज्वाइँ स्याका यता जम्मन यता हिँड्न तर नख्रुङ्गन्ना भन्छ, हड्डी चाहिँ हाम्रो हो भन्छ। यो अलि वैज्ञानिक पनि छ। मलाई त्यसैले त मेरो संस्कारभित्रको यो अस्तु भन्ने चिज मलाई गर्व लाग्छ है। मेरो आमाले भनेको मैले अघि नै भने, के भनेर चाहिँ यो अस्तु भनेको भने यसलाई अस्तु हाई, यसलाई खप्पर हाई भन्थ्यो कि रिसाउने बेलामा। भैँसी हरायो भने, के के चिज हरायो भने यो आज मेरो आमालाई झन् जल्दी सम्झेको छ त्यो शब्दहरू। असाध्यै छुच्चो त मोक्तानीहरूले अलि छुच्चो प्रष्ट बोल्ने है, कप्टी नराख्ने हुन्छ। त्यही कारणले मेरो माया दिदी पनि आइपुग्नु भएको रहेछ। अरूले त सोल्टी भन्छन्, म मोक्तानीलाई अहिलेसम्म सोल्टी भन्ने चलन पनि राखेको छैन। मोक्तानी मेरो अहिलेसम्म I love you भन्ने हिम्मत पनि मोक्तानीले राखेको छैन। मोक्तानी जति मेरो चेली हो, किनभने मैले पनि I love you भनेको छैन। किनभने अलि 17-18 वर्षको उमेरमा बाउ र आमाले एउटा मामाको छोरी ल्याउँ है छोरो भन्यो भने हुँदैन, तिमीले जन्माएको र मामाले जन्माएको र तिमीले जन्माएको त उही दाजुभाइ पर्दैन आमा भनेर प्रश्न गर्ने छोरो तामाङमा मै परे जस्तो लाग्छ। यति छ। किनभने विज्ञानले हामीलाई एउटै रगत एउटै उसमा चाहिँ भिजाएको हुन्छ। आमा र मामाको रगत मिल्छ मिल्दैन, आमा र मामाको वंश एउटै हुन्छ। त्यसको चाहिँ विज्ञानले निष्कर्ष निकालेको छ। अहिले पनि हामीले म तामाङ समुदायलाई र तामाङ चलचित्र बोर्डलाई यो अनुरोध गर्छौँ, हाम्रो मामाको छोरी हाम्रो चेली हुनुपर्छ र मलाई मेरो फुपूको छोरी र मामाको छोरी मोक्तानसँग पहिला गएको फुपूको छोरी मात्र नभएर जुनसुकै जातसँग गएको भए पनि मेरो फुपूको के अरे छोरीहरू मेरो चेली हुन्। यिनले मलाई तन्नेरीको रूपबाट सोल्टीको रूपबाट हेर्दैन, देख्ने बित्तिकै दाइ भनेर चाहिँ नि लासो फ्याफुल्ला नमस्कार गर्छन्, माइती मान्न आउँछन्।
र अहिले मेरो बहिनीहरूको छोराछोरीसँग मेरो छोराछोरीको एक आपसमा माइती र एउटै घरको चेली र उसको जस्तो भएका छन् र मलाई यसमा चाहिँ गर्व लाग्छ। यही इतिहासलाई हामीले पहिल्याउनुपर्छ भन्ने लाग्छ। अर्को कुरो, अब यो हिन्दू धर्ममा चाहिँ अघि नै पोलेर खाइसक्यो जिउँदो छोरीलाई। हाम्रो चाहिँ छोरी केही कथंकाचित मरिहाल्यो तापनि उनलाई चाहिँ कुहाएरै राखेर भए पनि उनलाई हड्डी देखाउनुपर्छ ज्वाइँले। न ज्वाइँले पिटेर मार्यो, न ज्वाइँले विष खुवाएर मार्यो, न ज्वाइँले धम्क्याएर मार्यो। कारण के त मर्नु? रोगा लाएर मऱ्यो कि होइन, रुखबाट लडेर मऱ्यो कि, लडाएर मार्यो कि? यो वैज्ञानिक उपज भेटाउनको लागि, कारणहरू भेटाउनको लागि यो अस्तु भन्ने चिज चाहिन्छ भनेर मेरो पुर्खाले राखेको, मेरो पुर्खाले इतिहास कायम गरेको यो इतिहासप्रति हामी सबै तामाङहरूले नमन गर्नुपर्छ, शिर निहुर्याएर त्यो संस्कारले ढोग्नुपर्छ। किनभने मलाई गर्व लाग्छ, किनभने कुनै पनि चेलीबेटी हाम्रो अन्यायमा पर्दैन। हाम्रो तामाङहरूको चेलीबेटीहरूले लोग्नेलाई लाताले हान्नुको कारण चाहिँ त्यो हो। एउटा राम्रो छ, उसले के गर्छन् भन्दाखेरि उसले स्वतन्त्र पायो, आँट पाइयो, बल पाइयो कमजोरी चेलीहरूले। अनि अर्कोतिर विकृति पनि छ। मन्ना आफै गधेलो मुला भन्छ, लोग्ने लाताले दिइहाल्छ। यो खराबी पक्ष हो। त्यसमा नि वाइमेस्याहरू त एक नम्बरमै पर्छ है, इतिहास साँची छ। त्यस कारणले गर्दाखेरि यो चिज राम्रो हो। हाम्रो चेलीबेटीले कहिले पनि निर्दयपूर्वक मरिनु पर्दैन तामाङको चाहिँ। तर छेदी बाहुनको मरेपछि अब काप काप थियो, हजुरहरू आउनु भएन भन्यो, यहाँ भित्रमा चाहिँ ढुङ्गाले ठटाएर मारेको भए पनि पोलिसकेपछि कहाँ भेटाउने त? यो धार्मिक कमजोरीहरू यहाँनिर छ। हो, हिन्दू धर्मको के गर्छन्, ए उहिले नै बाउले बारिसकेको छ, के बारिसकेको छ, किन जानु मऱ्यो भनिदिन्छन्। त्यहाँ ज्वाइँले मारेको हुनसक्छ, छोराछोरीले चाहिँ तनाव दिएर मरेको हुनसक्छ। यसमा फरक छ। यही इतिहास बोकेको, यही कहानी बोकेको, यही चाहिँ कथावस्तु बोकेको त होला जस्तो लाग्छ मलाई पक्कै पनि। अब यसको सम्पूर्ण विवरण त हामी पछि हेरौँला, हेर्नेछु। म एउटा गर्वको साथ के भन्छु भन्दा यो अस्तु फिल्मको चाहिँ शुभ मुहुर्त भइरहँदाखेरि खै तपाईँहरूको समाजवाद आयो कि आएन, मेरो त आएछ। मान्छे कति स्वार्थी हेर्नु त, अरूको आउनु पर्दैन, म कति स्वार्थी हेर्नु, मान्छे स्वार्थी नै हुन्छ। किन आएछ भन्दाखेरि यो फिल्मको डाइरेक्टर पनि मेरो मावली, यसको कलाकार माया दिदी पनि मेरो मावलीको छोरी, अनि यसको हिरोइनी पनि बोलेर मेरो ससुरालीको छोरी परेछ है। अनि यहाँ उपस्थित सबै शाखा अधिकृतहरू मेरो भान्जा भतिजा, यहाँ काम गर्नेहरू सबै अधिकृतहरू मेरो भाइ, बल्ल बल्ल इन्सपेक्टर अलिक टाढाबाट आएको, त्यो पनि आफ्नो भाइभन्दा पनि बढी प्यारो हो हेर्नु। त्यसले गर्दाखेरि म अध्यक्ष हेर्नुहोस्, यसै उसै अभिभावक भनिहाल्यो अहिले, सबै नेता छन् यहाँ मेरो भाइ भतिजा सबैजना। अनि मेरो चाहिँ समाजवाद आएन त हेर्नु त आएछ। हेर्दाखेरि बोक्रामा चाहिँ आयो, तर गुदीमा चाहिँ अझै पनि हाम्रो दाग छ। अझै पनि हामीले हिम्मत कस्नुपर्छ, अझै पनि हामीले मेहनत गर्नुपर्छ, अझै पनि परिश्रम गर्नुपर्छ। हामीले राम्रोसँग अझै पनि मेहनत गर्नुपर्ने छ। तामाङहरूले भाषालाई एकरूपता बनाउनु छ, संस्कृतिलाई अझ योभन्दा उचाइमा लानु छ। भर्खर बामी सरेको अवस्था हो होइन दिपक सर, कुरो त्यो भर्खर बामी सरेको। अहिलेको चाहिँ नि युवा युवतीहरूले अलिक बेसी मेहनत गरेको हुनाले, नत्र भने चन्द्रकुमार एउटा 45-40 सालतिर त्यही चन्द्रकुमार पनि औषधि भयो तामाङहरूको लागि। अनि एकचोटि माओवादीको कार्यक्रम वाला वाला ग्राममा हाई भन्दै खोज्दै अब झन्डै सटाएको थियो। गीत लेख्ने एउटाले, गीत बनाउने अर्कोले, वाला वाला ग्राममा भनेपछि यो मुला त उपर रहेछ, खालि चढाउनेको चाहिँ त्यो स्याउ जस्तो गालो टाउको रहेछ भनेर खोजेर कारवाही गर्नु पऱ्यो भने धम्कायो।
त्यो पनि सिद्ध्याएको भए यतिसम्म चाहिँ नि आउँदैन थियो। त्यसैले हाम्रो अग्रज पुरानो पुरानो तामाङ कलाकारहरूलाई सम्मान गर्दै नयाँ कलाकारहरूले असाध्यै मेहनत गर्दै तामाङ संस्कृति संस्कारलाई राम्रो पक्षलाई चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने यो तामाङ चलचित्र सङ्घलाई मैले अनुरोध गरेँ, एउटा पालिकाको हैसियतले, पालिकाको नेतृत्वले। र यो खुसीको कुरो के हो भने ऐतिहासिक स्थल हरिहरपुरबाट नै शुभारम्भ गरिएको छ। यसमा गर्व छ। यहाँ परिआएको कठिनाइ यो टोलीलाई हाम्रो इन्सपेक्टर साहबले अघि नै हामी सुरक्षा दिन्छौँ भनेर भनिसक्नुभयो। पालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ, आफ्नै भान्जा, आफ्नै ससुराली, आफ्नै मावलीलाई नगर्ने भन्ने कुरो त कुनै प्रश्नै आउँदैन। यसको मतलब सबै सुन्दिदिने चाहिँ होइन है, अस्ति चाहिँ मैले पनि बाँकी राख्छु भन्ने कुराहरू थुप्रै राख्यो। यहाँ चाहिँ चलचित्र फोटो के अरे क्यामराम्यान सम्पूर्ण यहाँ अध्यक्ष सभापतिज्यू यहाँहरू सबैलाई फेरि पनि यो चलचित्र चाहिँ राम्रोसँग बनोस्, मस्तिष्क छुने बनोस्, हृदय छुने बनोस्, अलिअलि मुटु हाम्रो पनि छ्या छ्या पर्ने बनाउनुहोस् र अलि सोचेर अलि गहिर्याएर जाओस्। यो हिरोनी कहाँको यहाँको रहेछ, यो डाइरेक्टर कहाँको यहाँको रहेछ, यो डाइरेक्टर नै कहाँको यहाँको रहेछ र यो तामाङ फिल्म असाध्यै राम्रो हरिहरपुरमा बनेको कति राम्रो ठाउँहरू। एउटा चाहिँ कुरो अलिक खट्किएको छ है मलाई पनि, यो बेसी जस्तो दृश्यावलोकन गर्दाखेरि चाहिँ भन्छ नि हामी के भन्छ इङ्ग्लिसमा दृश्यलाई के भन्छ, भ्यू के अरे भ्यू चाहिँ अलि हिजोआज पात झरेको बेला छ, बैरागीको बेला छ, हिरोइन धेरै रुन्छन्, हिरो धेरै रुन्छ है। यो बैरागीको बेला त मलाई पैसा चढाएको बेला त म धेरै रुन्थेँ यो पात झरेको बेलामा। अहिलेको हिरो हिरोइन रुन्छ, रुँदैन, भोलिको कथावस्तुले हेर्नेछ। हरियाली चाहिँ अलिक कम भएको छ, तैपनि हामी कम छैनौँ भन्दै त्यो फिल्म को परिवारलाई यो फिल्म सफलतापूर्वक चाहिँ अवतरण गर्नका लागि र विभिन्न कठिनाइमा सहयोग गर्दै यो फिल्म राम्रोसँग बनोस् र